1200 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजनाका प्रभावितले मुआब्जा निर्धारण गर्नुपर्ने माग राखेका छन्। उनीहरूले माइतीघर मण्डलामा केही बेर प्रदर्शन गरे। आरुघाट बजार आर्खेत, खहरे र विशाल नगरको मुआब्जा निर्धारण नभएको प्रभावितले बताएका छन्। प्रति आना 10 लाखदेखि 25 लाखसम्म मुआब्जा निर्धारण हुनुपर्ने उनीहरूको माग छ।
गोर्खाको आरुघाट बजार, आर्खेत बजार र धादिङको आरुघाट विशाल नगर, गोर्खा फेरि धादिङको खहरे बजार, यो चारवटा ठाउँमा चाहिँ हालसम्म मुआब्जा निर्धारण गर्न सकेको पनि छैन। राज्यले साह्रै पेल्दै ल्याएको छ। त्यसो भएले हाम्रा दुख्यासा यसमा पोखिराखेका छौँ।
बुढीगण्डकी प्रभावितको माग मुआब्जा निर्धारण, पुनर्वासको ग्यारेन्टी, ऐतिहासिक आरुघाट बजारको पहिचान सहितको भिलेज सिटी निर्माण, आयोजना छिटो सञ्चालन हुनुपर्ने, घर जग्गाको एकमुष्ट रकम निर्धारण, मुआब्जा लाभकर हटाउनु पर्ने, जग्गा प्राप्ति ऐन 2034 खारेज हुनुपर्ने, असारभित्रै जनतासँग राय लिएर मुआब्जा वितरण गर्ने सरकारी दाबी छ।
आरुघाट, आरुतार र चाहिँ खास गरी खहरे तीनवटा बजारको जो बाँकी रहेको मुआब्जा निर्धारण गर्ने कुरो त्यो हामी छिटै यसै आर्थिक वर्षमा मुआब्जा वितरण गर्ने गरी सिडिओहरूले चाहिँ निर्धारण गर्नुहुन्छ र यो आर्थिक वर्षमै हामी चाहिँ रकम वितरण गर्छौँ। हामीसँग बजेट छ।
गोर्खाको आरुघाट बजार, आर्खेत र धादिङको खहरे विशाल नगर क्षेत्रका स्थानीय पुरानो व्यापारिक केन्द्र सजिलै छाड्न तयार छन्। जनताको मागलाई सम्बोधन गरेर मात्रै आयोजना अघि बढाउनु पर्ने प्रमुख प्रतिपक्ष काङ्ग्रेसले बताएको छ।
बजारको अवस्था हैन, त्यहाँको त्यो बजारको महत्त्व, त्यहाँको चलन चल्तीको हिसाबले सबै कुरालाई ध्यानमा राखेर उहाँले मूल्य निर्धारण गर्ने हो, हामीले गर्ने होइन, हामीले सुझाव मात्रै दिने हो हैन। यो आयोजना आउनुपर्छ। यो एकदम बहुउद्देश्य आयोजना, असाध्यै महत्त्वपूर्ण आयोजना, राष्ट्रिय गौरवको आयोजना पनि आउनुपर्छ र त्यहाँको जनतालाई मुआवजा निर्धारण गर्दा मर्का पर्नुहुन्न र उनीहरूको उचित पुनर्स्थापना व्यवस्था पनि गर्नुपर्छ।
2066 सालदेखि आयोजनाबाट गोर्खा र धादिङका जनताले धेरै दुःख बेहोर्दै आएका छन्। बस्दै आएको थाथलो र चीनसँगको व्यापारिक केन्द्र भएकाले प्रभावित क्षेत्रका जनतालाई छलेर मुआब्जा निर्धारण नहुने सरकारी अधिकारी बताउँछन्।
जुन हामीले चाहिँ मूल्य यो मुआब्जा निर्धारण गरेका आधारहरू जति पनि छन् अहिलेसम्म गरिरहेका, त्यो आधारहरूलाई पनि हेर्छौँ। अनि हामीले चाहिँ विगतमा गरेको जो जुन चाहिँ निर्धारण छ त्यसलाई पनि हेर्छौँ र त्यसको ऐतिहासिक भ्यालुलाई पनि हेरेर अब भविष्यमा पनि असर नपर्ने गरी सबैलाई मिलाएर जनतालाई पनि साह्रै मर्का नपरोस्, किनभने हिजोको जुन स्ट्यान्डर्ड छ त्योभन्दा नघट्ने गरी त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ।
नेकपा अध्यक्ष पुष्पकमल दाहाल नेतृत्व सरकारले यो आयोजना चिनिया कम्पनी गेजोलाई दिने निर्णय गरेको थियो। बिना टेन्डर आयोजना जिम्मा दिएको भन्दै आलोचना भएपछि शेरबहादुर देउवा नेतृत्वको सरकारले चिनिया कम्पनीलाई दिने निर्णय खारेज गरेको थियो। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।